हेलो गाइस, तपाईँहरूलाई मेरो मिनी ब्लगमा स्वागत गर्दैछु। गाइस, आज चाहिँ म डक्टरकोमा जाँदैछु, नानीलाई डक्टर देखाउनु। नानी बिमार भएर अन्त चेकअपको लागि लाँदैछु होइन। ज्वरो बेसी आएर आएको आइ छ, अस्ति नवमीदेखि आएको, अन्त बिचमा जाति भएको जस्तो भयो, फेरि आयो होइन ज्वरो। अन्त डर लाग्यो नि त, अब अहिले भाइरल ज्वरो छ, अन्त अब कतिले डर पनि देखायो क्या, मलेरिया भयो कि न टाइफाइड भयो कि भनेर। त्यहाँदेखि होइन जाउँ नानीलाई लिएर डक्टरकोमा भनेर चाहिँ गयौँ। हाम्रो चाहिँ नानीलाई डक्टर देखाउने डक्टर सानैदेखि जन्मेदेखि उहाँ डक्टरको हातमै हुर्केको होइन, उहाँ देखाउनु इन्जेक्सन सबै हामी डक्टरकोमा लगाउँछु। डक्टर अजित छेत्री पहिला नर्थ बेङ्गलमा बस्नुहुन्थ्यो, अहिले चाहिँ आफ्नो क्लिनिक पनि छ सुरक्षा, उयो गुरुङ बस्तीको छेउमै छ प्रधानहरूको त्यसमा होइन। त्यहाँदेखि गयौँ, हामी जाँदैछु होइन। त्यहाँदेखि अब जानु त पर्यो होइन। अन्त आइसक्यो डक्टर क्लिनिक होइन, त्यहाँ चाहिँ गयो। अन्त यो नानी र म अगाडि गयो, पापा चाहिँ गाडी पार्किङ गरेर आउँदैछु भनेर गयो। अन्त गएर त्यहाँ गएको, डक्टर आउनुभएको थिएन रहेछ होइन। त्यहाँदेखि त्यहाँ चाहिँ पुरा हाम्रो चाहिँ 6 नम्बरमा थियो त, अरूहरू पनि डक्टर देखाउन आउनुभएको रहेछ, पुरा भिड हुन्छ नि त होइन। हाम्रो चाहिँ 6 नम्बरमा छ, तर डक्टर चाहिँ आउनुभएको थिएन। अन्त नानीले भन्यो नि त मलाई पुरा जाडो भइरहेछ, म पछाडि बस्छु पनि। अन्त ल ल भनेर म पनि पछाडि गएर बसेँ। अन्त यहाँ खेल्ने नानीहरूलाई अब सानो सानो नानीहरू ल्याउनुहुन्छ नि त है, त्यहाँ खेल्ने पनि छ कि नानीहरू कस्तो मजाले खेल्छ, अन्त कति नानीहरू लड्छन् ओर्छन्। अनि त्यहाँदेखि चाहिँ डक्टर देखाइसकेपछि ब्लड टेस्ट गर्नु, अनि भाइरल ज्वरो हो खै के हो, अब पहिला ब्लड टेस्ट गर्नु त्यसको थाहा पाउँछ भनेर लगेको है। नानी चाहिँ डराएर मुखमा लुगा चेपिराखेको छ नानीले चाहिँ। त्यहाँदेखि डराउनु पर्दैन भनेर भयो भरे भन्दा आफै डर छेरुछु म चाहिँ है, डराएर आफै उता मुख गरिरहेको छु। अनि त्यहाँदेखि त्यो भाइले चाहिँ ब्लड निकाल्दैछ होइन, ऊ चाहिँ डरले एकदम मुखमा लुगा सबै खाँदैछ, तर फेरि भन्छ कि म डराउँदिनँ भनेर फेरि लुगासुगा निकाल्यो होइन। त्यहाँदेखि त्यो भाइले निकाल्दैछ ब्लड, म चाहिँ अब डरले म चाहिँ उता फर्किरहेको छु। अब उसले चाहिँ मेरो हात पक्रेर म उता फर्किनु, ऊ पनि उता फर्किने भइरहेछ, आमा छोरा त्यस्तै है। उसको पापा चाहिँ ड्युटीतिर गइहाल्यो नि त। त्यहाँदेखि चाहिँ भाइले निकाल्यो हो। त्यहाँदेखि चाहिँ म डराउँदिनँ भनेर फेरि फर्केर आफै हेर्दैछ है, हेर्दैछ। अनि त्यो भाइले चाहिँ बिचरा दुख्यो भन्दैछ, दुखेको छैन भन्दैछ होइन। अन्त मैले भनेको यो त डराउँदैन, यो बरु म इन्जेक्सन लगाउँदा मै रुन्छु होइन, यसलाई केही हुँदैन, केही फरक पर्दैन, यसले डराउँदै डराउँदैन भने होइन। अन्त ब्लड स्लड निकाल्यो, टेस्ट सेस्ट गर्यो होइन, अरू युरिन टेस्टहरू के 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 टेस्टहरू थुप्रो गर्यो। त्यहाँदेखि चाहिँ हामी टोटोमा आयौँ हो। हेर्नु न बाटोमा ल्याउँदाखेरि सिरियस भएर ज्वरो आयो कि, अन्त नानी त सिरियस भएर भयो हो। अन्त डक्टर सरले चाहिँ दिनुभएको थियो दबाई त फेरि, अन्त जस्तो जस्तो गरेर ल्याएँ। त्यहाँदेखि भोलि राति नै रिपोर्ट दिन्छु भनेको थियो, अन्त हस्पिटलमा नभ्याएर चाहिँ भोलिपल्ट गएर रिपोर्ट लिएर आउनुभयो। रिपोर्ट पनि नर्मलै रहेछ होइन, केही छैन, नर्मल भाइरल ज्वरो रहेछ। जाति पनि डक्टर छुनु बित्तिकै जाति भइहाल्यो।